येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएको सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगा हर्जबाट। साथै यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ सुनाईमा तपाईले सुन्नुहुन्छ भाग 1। के तपाईँ पराजित भएको महसुस गर्नुहुन्छ? के तपाईँ त्रसित र अब के हुनेवाला छ भनेर अज्ञान हुनुहुन्छ? भविष्यको लागि के तपाईँले आशाहरू गुमाउँदै हुनुहुन्छ? जब हाम्रो सेरोफेरोमा यस्ता प्रकारका भयावह परिस्थितिहरू सिर्जना भइरहेका छन् भनेर यसरी हताश हुनु स्वाभाविक हो। वर्तमान समयमा हामी महामारी, पहिरो, सुक्खापन, रूढीवादी, सरकारको अस्थिरता, राजनीतिक मतभेद तथा अन्य धेरै अराजकताहरूको हामीले सामना गरिरहेका छौँ। यस्ता विविध खराब समाचारहरूको माझमा पनि हामीसँग एउटा असल समाचार छ र त्यो हो ख्रीष्ट येशूले हामीलाई कहिले पनि छोड्नुहुन्न। व्यवस्थाको पुस्तकको 31 अध्यायमा परमेश्वर हाम्रो अघि अघि जानुहुन्छ अनि हामीलाई कहिले पनि छोड्नुहुन्न भनेर प्रतिज्ञा गर्नुभएको छ। व्यवस्था 31 अध्यायको 8 पद, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। यूहन्ना 14 अध्यायमा उहाँले यसरी भन्नुभएको छ। यूहन्ना 14 अध्यायको 18 पद, म तिमीहरूलाई टुरो छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। बाइबलभरि नै परमेश्वर हामीसँग सदा रहनुहुन्छ भनेर हामीलाई कडा आश्वासन दिएको छ। तर वर्तमान समयलाई मध्यनजर गरेर बाइबलले जे भन्दछ त्यसमा ममा आवश्यक विश्वास छ या छैन म जान्दिनँ भनेर तपाईँले भन्नुहोला र मेरो विश्वासलाई बलियो बनाउन के तपाईँहरूले मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर हामीलाई प्रश्न गर्नुहोला। यस आवश्यकतामा बाइबलले हामीलाई जे जानकारी दिँदछ त्यस अनुसार हामी तपाईँलाई अवश्य पनि मद्दत गर्नेछौँ। आजको हाम्रो यस श्रृङ्खलाको प्रमुख विषय भनेको नै विश्वासको सन्दर्भमा हो। परमेश्वरको वचन सुनेर नै हाम्रो विश्वास अनन्तको विश्वासमा स्थिर रहन्छ। रोमी 10 अध्यायको 17 पद, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। परमेश्वरमाथिको विश्वास र हामीमाथि उहाँको असीम कृपाको कारणले हामी हरेक थोक प्राप्त गर्न सक्छौँ। यसर्थ हामीसँग परमेश्वरले दिनुभएको के छ त भन्ने प्रश्नको उत्तर 1 कोरिन्थी 4:7 बताउँदछ। पहिलो कोरिन्थी 4 अध्यायको 7 पद, अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भन्ने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? सातौं पदले हामीसँग परमेश्वरले दिनुभएको कुराहरू के छन् भनेर प्रश्न गर्दछ। अनि हामीले प्राप्त गरेका हरेक थोक परमेश्वरबाट नै हो भने त्यो सब उहाँबाट पाएका होइनौ भनेर हामी किन घमण्डले फुलिने? हामीले फेर्ने सास पनि परमेश्वरको then हो। हामीले पिउने पानी पनि परमेश्वरबाट हो। के यी सबै यथार्थले हामीमा अनन्तको स्थिर विश्वास निर्माण गर्छ त? यदि हामी कुनै जागिरको निम्ति लामो समयदेखि प्रार्थना गरेका छौँ, अन्तमा पायौँ भने चाहिँ के त? अवश्य पनि त्यसले हामीमा विश्वास निर्माण गर्दछ। तर यदि हामीले पुनः त्यो जागिर गुमायो भने चाहिँ फेरि के त? त्यसपछि हामी हाम्रो विश्वासलाई मार्ने त? बाइबलले भन्दछ हाम्रो विश्वास दूषित कुराहरूमा मात्र आधारित हुँदैन। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। कतिजनाको यो मान्यता पनि छ कि यदि हामी भित्रबाट परमेश्वरको उपस्थितिको महसुस गर्दछौँ भने हामीमा विश्वास बढ्दछ। तर ती समयहरूको बारेमा के त जहाँ हामी उहाँको उपस्थिति महसुस गर्दैनौँ? यसको मतलब के त हाम्रो विश्वास फेरि सेलाएको हो र? दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। अब हामीले यो देख्न सक्छौँ कि हामीले देख्न सक्ने भयो भन्दैमा हामीमा विश्वास उत्पन्न वा बढ्ने होइन। विश्वास हेराइ होइन। विश्वास भनेर भित्री महसुस गरेर आउने कुरा होइन। विश्वास अनुभव पनि होइन। विश्वास भनेको परमेश्वर र उहाँको वचनलाई ग्रहण गर्नु हो। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ भनेर बाइबलले भन्दछ। हिब्रू 11:6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यस पदले भन्दछ कि परमेश्वर अस्तित्वमा हुनुहुन्छ अनि उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ। जुन कालमा यो वाक्य लेखिएको छ त्यो अपूर्ण वर्तमान काल हो।
तपाईले यो कुरालाई बुझ्नुहुन्छ या हुँदैन, तर अपूर्ण काल भनेको अपूर्ण भएको अथवा पूर्ण नभएको, यानि कि हुँदैछ हो। यस अनुरूप हामीले उहाँलाई निरन्तर हेर्नुपर्दछ अनि जबसम्म हामी उहाँको खोजी गर्दछौँ उहाँले हामीलाई निरन्तर इनाम दिनुहुन्छ। लुका 7 अध्यायमा हामी एक रोमी कप्तानले आफ्नो नोकरलाई निको पारिदिनुहोस् भनेर येशू कहाँ गएको हामी देख्न सक्छौँ। उसले येशूलाई केवल बोलिदिनुहोस् अनि मेरो नोकर निको हुन्छ भनेर भनेको थियो। लुका 7 अध्यायको 7 पद, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। उक्त कप्तानको कुराको प्रतिक्रियामा येशूले भिडतिर फर्कनु भएर यो भन्नुभयो, इजरायलमा आजसम्म पनि मैले यस्तो महान विश्वास देखेको छैन। येशूले यहाँ उल्लेख गर्नुभएको महान विश्वासले उहाँ र उहाँको वचनलाई ग्रहण गरेको कुरालाई चित्रण गर्दै हुनुहुन्थ्यो। रोमी 10 अध्यायको 17 पद, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। उक्त पदमा सुन्ने भन्ने कुरालाई दुई पटक प्रयोग गरिएको छ। यसको अर्थ हामीले घरिघरि सुनिराख्नु पर्ने रहेछ। हामीले निरन्तर परमेश्वरको वचन सुन्नुपर्छ र उहाँमा हाम्रो विश्वास वृद्धि हुँदै जाँदछ। कुनै बेला सुनेको थियो भन्ने कुराले विश्वास उत्पन्न हुँदैन। एकपटक सुनेर विश्वास वृद्धि हुँदैन। विश्वास घरिघरिको सुनाइबाट उत्पन्न हुँदछ अनि मात्र उहाँमा हाम्रो विश्वास मजबुत हुँदछ। उहाँको वचन सुनाईमा हामी येशूको बारेमा सुन्छौँ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म परमेश्वरको वचन येशू ख्रीष्टको बारेमा छ। उहाँको बारेमा सुनेर हामी आफूमा विश्वास वृद्धि गरेर यसलाई बलियो बनाउँछौँ। व्यवस्था र 10 आज्ञालाई सुनेर मात्र विश्वास बढ्दैन। गलाती 3 अध्यायको 12 पद, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। व्यवस्था विश्वास सम्बन्धीको यथार्थ नभएको कारणले यसले केवल मानव जातिको क्रियाकलापलाई प्राथमिकता दिँदछ र हाम्रो क्रियाकलापले मात्र हामीलाई कदापि बचाउन सक्दैन। एफिसी 2 अध्यायको 8-9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। शान्तिको सुसमाचार सुनाइबाट मात्रै विश्वास उत्पन्न हुँदछ। त्यो शान्ति परमेश्वर र हामी बीचको हो। रोमी 5 अध्यायको 1 पद, यसै कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। ख्रीष्टले हाम्रो सबै पाप हटाउनु भएको छ। अब परमेश्वरले हामीलाई निष्कलङ्क र निष्कोट देख्नुहुन्छ। हाम्रो पुत्रको सिद्ध काम उहाँले तपाईँ अनि ममा देख्नुहुन्छ। यसैले हामीले शान्तिको सुसमाचार निरन्तर सुन्न जरुरी छ। जब हामी असल कुराहरूको प्रशंसनीय कुरा सुन्दछौँ तब हामीमा विश्वास वृद्धि हुँदछ। यशायाह 52 अध्यायको 7 पद, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरो परमेश्वरले राज्य गर्नुहुन्छ। रोमी 10 अध्यायमा हामीले भर्खरै सुन्ने भन्ने शब्द दुई पटक दोहोरिएको हामीले थाहा पायौँ। पुरानो करारमा ध्यानपूर्वक सुन्ने कुरालाई हिब्रू भाषामा सेमा भनेको छ अनि त्यो पनि सेमा सेमा भनेर लेखिएको छ। यसको अर्थ परमेश्वरको वचनलाई लगनशीलता र ध्यानपूर्वक सुन्नु हो, किनभने उहाँको वचनलाई निरन्तर सुन्नेलाई नै परमेश्वरले इनाम दिनुहुन्छ। यशायाह 55 अध्यायको 2 पद, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। मलाई ध्यानपूर्वक सुन, सेमा सेमा। यदि तपाईँ परमेश्वरको भलापन आफ्नो जीवनमा देख्न चाहनुहुन्छ र उहाँको असीम कृपा र आशिष आफूमा भएको हेर्न चाहनुहुन्छ भने उहाँको वचनलाई निरन्तर सुन्नुहोस्। अर्को शब्दमा सेमा भन्ने शब्द कहाँ लेखिएको छ भनेर हामी पत्ता लगाउनेछौँ। सेमाको अर्थ भनेकै निरन्तर हेर्नु हो अनि जब हामी सुन्दछौँ तब सुनाइसँग सम्बन्धित सम्पूर्ण आशिष प्रस्तुत हुन थाल्दछन्। उहाँको वचन सुनेर हामीमा विश्वास वृद्धि हुँदछ। तपाईँको पूर्ण भययोग्यता र ध्यानले उहाँको वचन सुन्नुहोस्। तपाईँको दुवै शारीरिक र आत्मिक कानले सुन्नुहोस्। यस सन्देशमा तपाईँले जम्मा 14वटा परमेश्वरको वचन सुन्नुभयो। ती सबै वचनलाई तपाईँमा काम गर्न दिनुहोस्। उहाँले तपाईँको डर त्रासलाई लिनुभएर शान्तिले भरिदिनुहुन्छ। यदि तपाईँले उहाँलाई चिन्नु भएको छैन भने यो प्रार्थना मसँगै गर्नुहोस्। येशू, म तपाईँको वचनमा विश्वास गर्दछु। मेरो डरको समयमा तपाईँले ममा शान्ति राखिदिनुहुन्छ। तपाईँले मेरो पराजयको समयमा विजय दिनुहुन्छ। तपाईँले मलाई आशिष दिनुहुन्छ। म यी सबै कुरामा विश्वास गर्दछु, कारण तपाईँको वचनले सो भन्दछ। धन्यवाद येशू।
हामी तपाईँको वास्ता गर्दछौँ। तपाईँको जिज्ञासा र अनुभव हामीलाई बाँड्नुहोस्। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह। नमस्कार, शुभरात्रि।
मलाई येशूको हृदय मन पर्छ, उनको मिठो वचनले मन छुन्छ। मलाई येशूको हृदय मन पर्छ, उनको मिठो वचनले मन छुन्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। मलाई येशूको जीवन मन पर्छ, उनको सहयोगी हात मन पर्छ। मलाई येशूको जीवन मन पर्छ, उनको सहयोगी हात मन पर्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। मेरा सारा दुःखलाई आफ्नै सम्झिदिने निश्चल प्रेम रहेछ उनको। म हाँस्दा हाँसिदिने, म रुँदा रोइदिने कोमल हृदय रहेछ उनको। यी आँखामा सजाउँ त आँसु नै रीति जाला, ढुकढुकीमा सजाउँछु उनै येशूलाई। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। अन्धकार घाटी भई हिँड्नु परे तापनि डराउने छैन म। मेरा सारा शत्रुले मलाई घेरे तापनि हतासिने छैन म। मलाई डोर्याउने, मलाई बचाउने मेरो आशाको किरण येशू हुनुहुन्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। मलाई येशूको हृदय मन पर्छ, मलाई येशूको जीवन मन पर्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ। मलाई येशू मन पर्छ, मलाई येशू मन पर्छ।